आजभन्दा करिब 13.7 अर्ब वर्ष अगाडि यो ब्रह्माण्डको सिर्जना भएको थियो। 4.5 अर्ब वर्ष अगाडि भूमण्डलमा यस पृथ्वीको सिर्जना भयो। त्यस पश्चात आजभन्दा करिब 3 अर्ब वर्ष अगाडि यहाँ प्राणको अवशेषहरू भेटिन थाले र बिस्तारै जैविकीय विकासक्रम हुँदै जाँदा करिब 2 लाख वर्ष अगाडि एउटा यस्तो प्राणी भेटियो जो शक्तिशाली कदापि थिएन, तर उसँग एउटा यस्तो क्षमता थियो जसले गर्दा ऊ आज सिङ्गो पृथ्वीकै सर्वश्रेष्ठ प्राणी मानिन्छ। उसले तय गरेका मुकामहरू अरू अन्य कुनै जीवले हासिल गर्न सक्दैन। नमस्कार, म Pushpa Devkota, Quotes Nepal presents book रिभ्यूमा म हजुरहरूलाई स्वागत गर्दछु। आज मैले समीक्षा गर्न गइरहेको पुस्तक Sapiens a brief history to humankind भन्ने रहेको छ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए, कल्पना ज्ञानभन्दा महत्त्वपूर्ण छ। ज्ञान सीमित हुन्छ भने कल्पनाले सारा संसारलाई समेट्दछ। त्यही कल्पना गर्न सक्ने क्षमताले आज होमोसेपियन्सलाई अर्थात् मानिसलाई विश्वको सर्वश्रेष्ठ प्राणी बनाएको छ। कालखण्डको निकै सुरुवाती दिनहरूबाट केलाउँदा मानिसको पूर्वज पूर्ण रूपमा बाँदर नभए पनि एउटै प्रजातिबाट छुट्टिएको अंश भने जरुर हुन्, जसलाई अस्ट्रेलोपेथिकस पनि भनिन्छ। होमो इरेक्टस, होमो हेबिलिस, नियान्डरथल्स आदि। तर आज पाइने प्रजाति भनेको होमोसेपियन्स मात्र हो। अरू प्रजाति के भयो? होमोसेपियन्सले यस्तो उचाइ लिन सफल कसरी भयो? यो अर्थमा राम्रो हो र कुन अर्थमा नराम्रो? मानिसको इतिहास आखिर के हो? यस्ता थुप्रै प्रश्नहरूलाई यो पुस्तक Sapiens a brief history to म्यानकाइन्डले समेटेको छ। यो सिलसिला सुरु हुन्छ आजभन्दा करिब 2 लाख वर्ष अगाडि। त्यो कालखण्डलाई लेखकले कग्नेटिभ रिभोल्युसन भनेका छन्, जहाँ मानिस एकअर्कासँग विचार आदान प्रदान गर्न, कपोलकल्पित घटनाहरूको वर्णन गर्न र एकजुट भएर बस्न थाल्छन्। त्यसपछि आउँछ एग्रिकल्चरल रिभोल्युसन। यसमा मानिसले खेती गर्न थाल्छ। खेतीमा धेरै समय लाग्ने हुनाले बस्ती बनाएर बस्छ र धेरै बच्चा जन्माउन थाल्छ, जसले गर्दा मानिसको जनसङ्ख्या तीव्र गतिमा अगाडि बढ्दै जान्छ। लेखकले यसमा एउटा टर्मबारे डिस्क्राइब गरेका छन् जसलाई इमेजिन रियालिटी भनिन्छ। इमेजिन रियालिटी भनेको जस्तै कि पैसा, भगवान, कानुन, नीति नियम जस्ता कुराहरूको विकास हुँदै जान्छ। यस्तो कुरामा धेरैले छिटो विश्वास गर्छन्। यसले मानिसहरूलाई विभिन्न वर्गमा विभाजित गरिदिन्छ। एउटै प्रजातिभित्र पनि भिन्नता आउँछ अनि मानिसमा द्वन्द्व, लडाइँ जस्ता अवस्था सिर्जना हुन्छ, जसले गर्दा इन्डस्ट्रियल रिभोल्युसन र साइन्टिफिक रिभोल्युसन हुन्छ। तर यत्तिका कालखण्ड पार गरेर यहाँसम्म आइपुग्ने एउटा ठुलो चुनौतीको कुरा हो। आज मानिसले धेरै मुकाम हासिल गरिसकेको छ र अरू अन्य प्राणी जहीँको त्यहीँ छन्, तर के अझै पुगेको छैन मानिसलाई? के यो विकासक्रम कहिले रोकिँदैन? मानिस कुन हदसम्म जान सक्छ? मानिस इमेजिन रियालिटीमा जन्मिन्छ अनि त्यसैमा मर्छ। अब झन् भविष्यमा कति बदलाव आउन बाँकी नै छ। यत्रो लामो यात्रा पार गरिसकेपछि मानिसले जे खोजेको थियो के त्यो प्राप्त गर्ला र? यो सबै कुराहरू युवल नोआ हरारीले लेख्नुभएको Sapiens brief history of mankind भन्ने पुस्तकमा लेखिएको छ। यो पुस्तकले सिङ्गो मानव सभ्यताको इतिहासलाई पारदर्शी पारेको छ। यो पुस्तक पढ्दा मानिस किन यस्तो छ र मानिसको परम सत्य भनेको के हो जस्ता प्रश्नहरूको उत्तर त भन्दिनँ, तर एक फेरो वा भनौँ लहरा समातिन्छ जो यथार्थमा निकै विराट छ। त्यसैले म यो पुस्तकलाई 4.5 स्टार्स दिन चाहन्छु, यसको एभिडेन्स, यसमा प्रस्तुत गरिएको फ्याक्ट्सहरूको लागि। र एउटा यो हामीले पढ्नै पर्ने पुस्तक पनि रहेको छ जसले मानव सभ्यताको विकासक्रमलाई निकै नै सरल भाषामा प्रस्तुत गरेको छ। त्यसैले Sapiens a brief history to mankind पढ्न नबिर्सिनु होला। त्यस्तै गरी आगामी दिनहरूमा यस्तै समीक्षाहरू लिएर आउने नै छौँ। कोट्स नेपाल च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद।